अनि मसँग सत्तै छैन, मैले कहाँबाट गर्ने? मेरो कुरा बिक्छ भाइ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? मेरो कुरा केमा बिक्छ?
त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका योजना?
म सत्रका सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाई बन्नु पर्यो, तपाईँ पनि तपाईँहरू बन्नु पर्यो, सबैजना बाटोमा आउनु पर्यो, सबैजना बाटोमा आउनु पर्यो।
घर दुर्गे, घर घर दुर्गे।
होइन, अब जनताले त रवि बालेन प्रधानमन्त्री बन्नुपर्छ भनिराखेको छन्। अब 5 वर्ष बालेनले हालन, 5 वर्ष रविले हालन, 12-13 वर्ष लाग्ने भयो नि त तपाईँ प्रधानमन्त्री बन्न।
ठिक छ।
अनि
मलाई पछि होइन, म एउटा कुरा थाहा छ, बालेनले नै खाउन्, रविले नै खाउन्, तर मेरो यो जुन अभियानको नारा छ नि त्यो उनीहरूले पुरा गरिदिउन्।
हजुर,
कहाँबाट खानु? सहकारीको जम्मै खाएको छ, के को प्रधानमन्त्री खानु? उल्टै सहकारीमा के छ त्यहाँ हेर्नु भएको छैन?
जस्तो यो रासपको महामन्त्रीले जुन एउटा प्रतिवेदन बुझाए होइन, बालेन लगायत अन्य केही उदाउँदो शक्तिहरूसँग सहकार्य गर्ने भनेर, तर तपाईँको नाम थिएन, तपाईँले फेरि मसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँ रासपमा जाने हो
मैले सहकार्य गरेँ, म कसैसँग सहकार्य गर्दिनँ, म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ, यो कुरा होइन। मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ। मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन।
प्रधानमन्त्री नहुने हो भने, सरकारमा पनि नपुग्ने हो भने लाखौँ जनताको समस्या समाधान नगर्ने त त्यसो भए।
कसरी समस्या समाधान हुन्छ? समस्या समाधान हुनलाई व्यवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन गरेर ठाउँमा पुग्नु पर्यो नि। व्यवस्था परिवर्तन गर्नलाई सबै व्यापारीहरू, सबै नागरिकहरू सडकमा आउनु पर्यो। जसरी मङ्सिर 7 गते आउनुभएको थियो नि, अब आन्दोलनको घोषणा हुन्छ, समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नुभएको छ? मारवाडीहरू, तपाईँले थाहा छ 21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। देश त तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। तपाईँले हेर्नुहोस्, बाल मन्दिरको जग्गा मैले कति भने, हिजो मात्रै मैले झापाको चिया बगान हेर्नुहोस् गएर, 7000 बिघा चिया बगान, 7वटा चिया बगान थिए। राजा महेन्द्रले अब नेपालीले चिया खान्छन् भनेर चिया बगान रोपेको थियो। त्यो चिया बगान मारवाडीलाई गिरिजाप्रसाद कोइरालाले बेचे, गिरिजाप्रसाद कोइरालाले। त्यसको विषयमा कुरा उठाउनु न, यिनीहरूले उठाएका छन्, उठाएका छन्। आम नागरिकको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले 21औं शताब्दीमा। त्यसमा तपाईँहरू साथ दिनुहोस् न, प्रतिवाद नगरिकन पोजिटिभ तरिकाले हिँड्नुहोस् न। हो, मैले बाटो बिराएँ, मैले भने त म एफिलिएसन पाएँ भनेर म युनिभर्सिटी बनाउँछु, त्यहाँ मेरो टिमले काम गर्दैछ। म नागरिकका घर दैलामा अब म भदौ असोज लागेपछि पानीको झरी रोकिएपछि म घर दैलो अभियान गर्दैछु, आफै मेचीकाली अभियान गर्दैछु। किन भन्नु न, जनतालाई त बुझाउनु पर्यो, नागरिकहरूलाई बुझाउनु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि यहीँबाट भन्छु, मलाई तपाईँले भेट्ने समय आइज भन्नुभएको छ, म जाँदैछु। र तपाईँले इमिडिएट यी मान्छेका 35 दिने सूचना काटेर, मान्छेलाई 7 दिने काटेर, मान्छेका श्री सम्पत्ति लगेर चाहिँ नि ब्याङ्कमा राखेर कब्जा गरेर यो तपाईँले के गर्नुहुँदैछ नेपाली नागरिकहरूको, त्यसमा तपाईँ गम्भीर हुनुहोस्।
भनेपछि तपाईँ सत्तामा पुगेपछि मात्रै अब नेपाली जनताले त्यो आशा गर्न सक्छन्, नभए यो अभियान।
अनि मसँग सत्तै छैन, मैले कहाँबाट गर्ने? मेरो कुरा बिक्छ भाइ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? मेरो कुरा केमा बिक्छ?
त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका योजना?
म सत्रका सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाई बन्नु पर्यो, तपाईँ पनि तपाईँहरू बन्नु पर्यो, सबैजना बाटोमा आउनु पर्यो, सबैजना बाटोमा आउनु पर्यो।
घर दुर्गे, घर घर दुर्गे।
होइन, अब जनताले त रवि बालेन प्रधानमन्त्री बन्नुपर्छ भनिराखेको छन्। अब 5 वर्ष बालेनले हालन, 5 वर्ष रविले हालन, 12-13 वर्ष लाग्ने भयो नि त तपाईँ प्रधानमन्त्री बन्न।
ठिक छ।
अनि
मलाई पछि होइन, म एउटा कुरा थाहा छ, बालेनले नै खाउन्, रविले नै खाउन्, तर मेरो यो जुन अभियानको नारा छ नि त्यो उनीहरूले पुरा गरिदिउन्।
हजुर।
कहाँबाट खानु? सहकारीको जम्मै खाएको छ, के को प्रधानमन्त्री खानु?
जस्तो
उल्टै सहकारीमा के छ त्यहाँ हेर्नु भएको छैन?
यो रासपको महामन्त्रीले जुन एउटा प्रतिवेदन बुझाए होइन, बालेन लगायत अन्य केही उदाउँदो शक्तिहरूसँग सहकार्य गर्ने भनेर, तर तपाईँको नाम थिएन, तपाईँले फेरि मसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँ रासपमा जाने हो?
मैले सहकार्य गरेँ, म कसैसँग सहकार्य गर्दिनँ, म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ, यो कुरा होइन। मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ। मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन। मैले भने नि, मेरो सत्ता आएको दिन राति यो देशका तस्करहरूलाई कुन बाटोबाट कसरी घिसार्नुपर्छ नि, बाघले कसरी घिसार्छ शिकार, त्यसरी घिसारेर कहाँ लानुपर्छ भन्ने कुरो दुर्गा प्रसाईलाई थाहा छ, रवि लामिछानेहरूलाई यो कुरा थाहा छैन।
त्यो सत्ता पनि त यही व्यवस्थामा टेकेर त आउने होला
यो व्यवस्था के कसरी फ्याँकेको थियो पहिला 46 सालमा, कसरी फ्याँकेको थियो 62 63मा, त्यसरी फ्याँक्छ। त्यो अभियानमा हिँडेको हो नि त भाइ, तपाईँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन।
होइन? अर्को व्यवस्थामा त फेरि तपाईँलाई राजाले पत्याउने कि नपत्याउने पनि होला नि।
होइन, राजाले पत्याउँछन् पत्याउँदैनन् नि भाइ, त्यो।
राजाको र मेरो कुरा अब भोलि नभए पर्सि राजासँग भेट भएर को खबर पनि आउला भाइ। अब तपाईँलाई
अनि तपाईँको अभियानभित्र भएका जुन भ्रष्टाचार विरुद्धको अभियानमा लागेर भ्रष्टाचार गर्ने फटाहरूलाई चाहिँ कतिखेर सार्वजनिक गर्नुहुन्छ, कहिले कारबाही गर्नुहुन्छ?
होइन गरिसके त सबैलाई लात हानेर खेद्नेलाई लात हानेर खेदे। अब कोही होइन, कोही मेरोमा भाइ स्पष्टीकरण सोध्नु अरे, ठुलो मान्छेहरू सोध्नु, झन्डा चोरेर खाने स्पष्टीकरण सोध्नु अरे,
अरू कोही बाँकी छन् कि कोर टिमका? होइन, अरू कोही छन् कि? दुर्गा दाई अरू कोही कोर टिमका त्यस्तो कारवाही गर्न छुटेका छन् कि?
झन्डा चोरेर खाने सुन्नुहोस्। ए पूर्व थानाजी सुन्नुहोस्, त्यो डिएसपी हेर्नुहोस्, मैले कुरो नल्याइदिएको, त्यो डिएसपीले केटीसँगैको गाडी लगेर रक्सी खाएर पल्टाएको हो कि होइन भन्नुहोस् त?
तपाईँको कारबाही त भक्क पारेर लात्ताले हान्ने थियो नि त।
हो, मत्तरीमा गाडी ठोके।
महोत्तरीमा हो कि होइन? कति फटाइरहेछ यिनीहरू। अनि त्यहाँबाट बाहिर चाहिँ ठुला कुरा गर्ने यिनीहरू, म त्यो होइन।
यो मुकुल ढकाल र रवि लामिछानेको टक्करमा यो मुकुल ढकाललाई त पार्टीबाटै निकाल्छन् भनेर भनिरहेछन्, यो के हो कुरा दुर्गाजी?
मुकुल ढकाल भनेको के हो भने रासपाको थिङ्क ट्याङ्कर हो। अलिकति गतिलो भनेको मुकुल ढकाल हो त्यहाँ। अरू जम्मै त्यहाँ सहकारी ठग, त्यहाँ त्यस्तै गाजाङ गुजुङ मात्रै छ। एउटा गतिलो मान्छे भनेको मुकुल ढकाल हो।
कोही मेन पावर चलाउने, कोही
कोही मेन पावर चलाउने, कोही सहकारी चलाउने, त्यो छिटो ढिलो छ कोही
कोही विदेशी बुढो भएको
यो समानुपातिकमा पनि श्रीमती र गर्लफ्रेन्डलाई राखेको भन्ने नि कुरा आएको थियो नि त।
त्यो त्यहाँ छ, त्यहाँ छ,
त्यो त फेरि मुकुल ढकाल माथिकै आरोप हो। तपाईँ सबैभन्दा राम्रो मुकुल ढकाल भन्दै हुनुहुन्छ,
त्यहाँ छ। होइन होइन, त्यो म अब उसको पर्सनल कुरामा उसको एकजना गर्लफ्रेन्ड त बनाउन पाउला नि हो भाइ, त्यो त नैतिकताले होला नि, चारवटी त बनाएको छैन होला नि त, होइन
अनि सांसदै बनाउन पाइन्छ त?
होइन।
दाइ सांसदै त
अब क्याफाबल छ, एकछिन क्याफाबल छ भने बनाउँछन्, सांसद बनाउँछ, प्रधानमन्त्री बनाउँछ। त्यो कुरा नगरौँ।
पत्रकारज्यू, यो कुरा होइन, हाम्रो अभियान भने अवस्था व्यवस्था परिवर्तनसँगै भूमि मान्छे र नागरिकको लडाइँ हो।
ल ल परिवर्तन गर्ने हो,
नागरिकले जति साथ दिन्छन्
लडाइँ हो।
यो हरहर, यो अहिले तपाईँले जुन चाल्दै हुनुहुन्छ नि हरहर दुर्गे घर घर दुर्गे भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाई अलिकति यो अभियानबाट चाहिँ पन्सिन चाहेको कि भन्ने खालको पनि
हामी त्यति न्याय दिएर जान्छौँ।
के हो भने हर हर दुर्गे घर घर दुर्गे त 27 लाख मेम्बर बनाएको छ, 68 जिल्लामा हाम्रो ऊ छ,
छ कि।
सङ्गठन।
सङ्गठन छ। तपाईँले के बुझ्नुहुन्छ हौ? तपाईँ कहाँ जानुभएको छ हौ? तपाईँ हुन त काठमाडौँभन्दा छोड्नु भएको छैन। 27 लाख हो तपाईँ, 27 लाख।
भनेपछि दाइ अब झापाबाट उठ्ने होला यसपालि।
अनि ऋणी जति सबै हामीसँग, अहिले ऋणी जति सबै हामीसँग छन् नि, जो सुकुम्बासी छ हामीसँग छन्। ल ल, त्यो भन्दै अन्तिममा म सम्पूर्णलाई के भन्छु भने दुर्गा प्रसाईले यो अभियान छोडो भनेर जुन हावा लगाएको छ त्यो होइन।
अन्तिममा के भनिदिनुहुन्छ ल भन्नु।
दुर्गा प्रसाई झन् कङ्क्रिटबाट मैले अघि घोषणा गरेँ नि, यो अभियानलाई अघि बढाउन 1 अरब रुपियाँ अझै खर्च गर्छु। यी नेताहरूले पनि सुन्नुन्, मेरो आफ्नो पैसा मागेर होइन, कुरो बुझ्या हो?
दाइलाई यो सिंह भनेर सम्बोधन गर्दो रहेछन्, त्यो सम्बोधन सुन्दा चाहिँ कस्तो लाग्छ दाइ?
जस्तो पनि लाग्दैन। अब त्यो के
सिंहै हो?
म एउटा कुरो के छ भने नि, म आफूलाई सिंह पनि भन्दिनँ, केही पनि भन्दिनँ, तर डराउनु चाहिँ कोहीसँग डराउँदिनँ। तपाईँले हेर्नु भएन मैले मङ्सिर 7 मा देखाइदिएँ त कस्ता कस्ता डनहरूलाई देखाइदिनँ। अब काठमाडौँ थिइनँ नि अहिलेसम्म, यहाँ गजाङ र गुजुङ गरेँ, काठमाडौँ आइसकेपछि अब कोही बोल्दैन, चुप्प लाग्छ, दुर्गा प्रसाई आयो भनेर। कुरा बुझ्यौ कि? यी स्यालहरू अब फेरि लुक्छन्।